भ्रष्टाचार। भ्रष्टाचार भन्ने शब्द तपाईले सुन्नु भएकै छ है, जताभावी भइरहेको छ। र भ्रष्टाचार हामीले बुझ्छौँ कि एउटा सरकारले गर्छ भ्रष्टाचार, सरकारी अफिसमा सरकारको नेताहरूले भ्रष्टाचार भन्ने गर्छ र करोडौँ पैसा खान्छ भन्ने हामी सुनेका छौँ। र त तपाईँलाई भन्न चाहन्छु कि के यो भ्रष्टाचार के ठुल्ठुला नेताहरूले मात्र गर्छन्? होइन। भ्रष्टाचार एउटा स्कुलदेखि, एउटा घर परिवारदेखि, बाउ आमा छोराछोरीदेखि एउटा भ्रष्टाचार सुरु हुन्छ। कसरी भन्ने त भन्दाखेरि म बादल स्वागत गर्दछु मेरो च्यानलमा र एउटा यो स्टोरी लाइनमा तपाईँलाई स्वागत गर्दछु। र आज तपाईँलाई सानो एउटा स्टोरी भनेर यसको महत्त्व बुझाउँछु भ्रष्टाचारको। र ढिला नगरी सुरु गरौँ त। र हुन्छ यस्तो, एउटा बोर्डिङ स्कुलले आफ्ना विद्यार्थीको ग्रुप फोटो खिच्ने भयो। प्रिन्सिपलले फोटोग्राफरलाई भने, प्रति फोटो 40 रुपियाँ त बढी भयो, अलिक मिलाउनुहोस् न। फोटोग्राफरले भन्नुहुन्छ, सर चलेको रेट त 50 रुपियाँ हो, ठिकै छ, म हजुरको लागि 35 सम्म गरिदिउँला। प्रिन्सिपल, 35 होइन, 600 विद्यार्थी छन्, 30 गर्नुहोस्। फोटोग्राफर ढिला गर्ने, ओके सर। अब प्रिन्सिपलले सबै क्लास टिचरलाई बोलाएर भने, सबै विद्यार्थीलाई ग्रुप फोटोको लागि भोलि 60 रुपियाँ ल्याउनु भन्नुहोला। क्लास टिचर कक्षको कोठामा गएर स्टुडेन्टहरूलाई भन्छन्, भोलि तिमीहरूले ग्रुप फोटो खिच्ने कार्यक्रम छ, भोलि घरबाट 100 रुपियाँ लिएर आउनु। विद्यार्थीहरू आपसमा खासखुस गर्न थाले, बजारमा 50मा खिच्ने फोटो यहाँ 100 रे। यो सबै टिचर र फोटोग्राफरको मिलीभगत हो, भलाइको त जमाना नै छैन। विद्यार्थी आमासँग गएर भन्छन्, मम्मी भोलि स्कुलमा ग्रुप फोटो खिच्ने रे, 150 रुपियाँ चाहियो। आमा, 150 चाहियो रे? होइन, यो स्कुलले कति लुट्न सकेको, कहिले के भनेर पैसा मगाउँछन्, कहिले के भनेर पैसा मगाउँछन्, छ्या नसक्ने भएँ म त, पख भरे तेरो बाबा आएपछि मागिदिउँला। आमा बाबुसँग माग्छन्, स्कुलमा फोटो खिच्ने रे, 200 रुपियाँ चाहियो रे बाबुलाई भने। अनि कसरी अन्यथा हुन्छ भ्रष्टाचार? के भ्रष्टाचार नेताले मात्रै गर्छन् त? के ठुल्ठुलाले मात्रै गर्छन् त? होइन। भ्रष्टाचार हाम्रो घर दैलोदेखि सुरु हुन्छ, हाम्रो स्कुलदेखि सुरु हुन्छ। जसरी हामीलाई फोटोमा भ्रष्टाचार भयो, 50 30देखि 35देखि 50, 50देखि 100, 100देखि 150, 150देखि 200 भयो, त्यसरी नै भ्रष्टाचार सुरु हुन्छ सानोदेखि। र यसलाई कसरी रोक्ने त? पहिला आफ्नो मनभित्र आफ्नो सोच बदल्नु पर्यो भ्रष्टाचारको निम्ति, र अनि मात्रै देश नेताहरू समक्ष हामी बोल्न सक्छौँ र नेताहरू मध्ये पनि भ्रष्टाचार हराएर जान्छ। तल्लो लेभलदेखि भ्रष्टाचार सुरु हुन्छ र माथिसम्म पुग्छ। र आजको भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो? राम्रै लाग्यो होला, प्लिज सेयर, लाइक अनि सब्सक्राइब गर्नुहोस् होला, कमेन्ट गर्नुहोस् होला है। र यति भन्दै आजको लागि यति नै, फेरि नयाँ भिडियोमा भेटौँला।